कहिले आउँदैन बल्ल आउँछ। 102 ल टार्गेट पुग्यो साथीहरू। ल अब सरलाई जय सियाराम भन्ने पनि यहाँ कोही भएन, अब खतम। सर सुनि भने आइदिनु होला, सब लगानीकर्ताहरू हजुरको प्रतीक्षामा छौँ हामी।
एमपिएफएल साथीहरू, एमपिएफएल।
भन्दै अब कुरा गरौँ ल एमपिएफएल को कुरा गर्ने त पहिला गएर कहाँ पुग्यो यो एमपिएफएल? सर छैन भन्नुहुन्छ, यो कुरा गर्ने भए सर नभएको बेला पनि त्यसपछि ब्याक टु एनएफएस कति पुग्यो? होइन यो 960मा ड्याङ्गै ब्रेक लाग्यो क्या यसमा हो, 61 पुगेर रहेछ। अलिअलि तल आइदिए नि हुन्थ्यो अलिअलि किन्नलाई है। त्यसपछि जाउँ हामी कतातिर, पोखरा 79 ओन्ली, 30 पैसा पनि।
पोखराका हेलिकप्टरै पाइएको छैन चार्टर गर्नलाई, कहाँ पोखरा जानु अहिले?
कुरा त त्यो पनि ठिकै हो, तर
चार्टर गरेर जानुपर्छ पोखरा, कहाँ त्यसै जानु पर्ने?
एल 3 नबजी त कहीँ जाने कुरा नै भएन, सब काम थाती राखेर बस्नु पर्यो। जेएफएल का 5
अब बढ्न बाँकी सस्तो स्टक एमपिएफएल।
सरै आउनु भएन।
यो आरएलएफआई चाहिँ कोही छैन?
आरएलएफएल
हजुर।
बेचेर भ्यायो क्या हो साथीहरूले?
कहाँ बेच्नु, हामी त होल्न हो।
अनि सर्किट लाग्यो त अस्ति, हिजो अस्ति एक दुई सर्किट लाग्दाखेरि यसो अलि
अनि सर्किटमै बेच्छ त, ए तेरिका, सर्किटमा बेच्यो भने सिद्धिको नि।
अनि फेरि घटेर फेरि सकिएला कि भनेर पनि चिन्ता क्या सर, अलिअलि चाहिँ खानु पर्दो रहेछ क्या यो सर्किट लाग्दाखेरि। अब भन्यो भने फेरि एनएफएस
यो एनएफएस हामीले सर्किटमा खाएर त हामीलाई टेन्सन भएको।
त्यही त, एनएफएसमा अस्ति खाएको भए फेरि गयो है, फेरि त्यो अवस्था हेरेर गर्नुपर्ने रहेछ।
यो हो र भने हामी त 400 तल बेच्या हो।
सिएफसिएल सरकै स्टक सिएफसिएलमा आँखा लाउँ है, सिएफसिएलमा
सिएफसिएल पनि गुड कुरा हो ल।
केही हुँदैछ, त्यसमा खेल भइरहेछ, थोरै बाहिर राखेर देखाएर केही केही हुँदैछ, कित्ता उठाउने खेल।
सिएफसिएल, एसएफ, सिएफसी सेन्ट्रल फाइनेन्स होइन त, कति पुग्यो यो मैले हेरेँ नि छैन साँच्चै भन्ने
सम्पूर्ण फाइनेन्स राम्रो छ हजुर। सिएफसिएल मात्रै होइन, आरएलएफएल मात्रै होइन, एमपिएफएल मात्रै होइन, सम्पूर्ण फाइनेन्स राम्रो छ। हाम्रो फाइनेन्स हो,
सबै 1000
22को
आफूसँग भएको मात्रै राम्रो चाहिँ नि तपाईँहरू चाहिँ यस्तो चाहिँ यो
पुग्छ भनेपछि भइहाल्यो नि, के चाहियो भने सब फाइदा 1000 पुग्छ सब।
आफ्नै मात्रै आफूसँग जुन छ त्यही मात्रै चाहिँ तपाईँहरू प्रचार गर्नुहुन्छ। यो त अलिक ठिक हो जस्तो लागेन है मलाई चाहिँ। आफ्नै मात्रै बढ्नुपर्छ भन्ने पनि होइन, सबै फाइनेन्स बढ्यो भने सबै यहाँ भएको सबैसँग फाइनेन्स छ, सबैसँग आफ्नो आफ्नो फाइनेन्स होला।
होइन।
आफूसँग भएको मात्रै एमपिएफएल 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 आरएलएफएल मात्रै भन्नु भएन नि त। सम्पूर्ण फाइनेन्स भने सबै फाइनेन्स बढिहाल्छ नि, सबै फाइनेन्स भनेपछि सकिगयो।
नाइन अब जस्तै 15 फाइनेन्स एक
फन्डामेन्टल्ली ग्रोथ रेट भएको एमपिएफएल नै हो है साथीहरू, हेर्नु होला, प्रोग्रेसिभ रिपोर्ट छ।
होइन, सरले के कुरा गर्दै हुनुहुन्छ? तपाईँले लगानी गरेर एउटा बोर्डिङ स्कुल खोल्नुहुन्छ अनि अर्काको स्कुलमा जाने विद्यार्थी छोराछोरी त अर्काको स्कुलमा लैजानुहोस् भन्नुहुन्छ?
स्कुल धेरै छ भनेर भन्नु होइन, त्यो पनि फेरि यस्तो भयो। अब 15वटा फाइनेन्समा एकैजनाले कुरा गर्दाखेरि एकैजना मात्र,
आफूले लगानी जहाँ गरेको छ त्यही कुरा त गर्ने त हो नि।
अनि एकैजनाको मात्रै कुरा सुन्न पनि झ्याउ हुन्छ नि त। त्यही भएर अब राख्दा पनि भयो। त्यसकै बारेमा एकदम त्यो महापुराण गरे जस्तो त्यो खालि रटेर रटाएर बस्न चाहिँ अलिक भएन, स्वाट्टसुत्त अलिअलि
इजी चाहिँ इजी लिनु पर्यो।
मैले त्यही भन्न खोजेको कि 50 चोटि चाहिँ एउटै कुरा एमपिएफएल भनेको भनेको त छ, तपाईँसँग छ भने 1000 चोटि चाहिँ भन्नुपर्छ भन्ने जरुरत चाहिँ छैन नि त। मैले भन्नु खोजेको त्यही मात्रै।
Okay, this is also finish, direct finish. ल अब अरू कुरा गरौँ।
अब दाइलाई बोलाउँ।
दाइलाई कहाँ कसरी बोलाउने होला है? अब अघि हाम्रो सेयर गरेको त्यो ऊ हेर्दाखेरि सरलाई ए यिनीहरूले एक घन्टामा बल्ल पुर्याउँछ होला 100वटा भन्नानेर जानुभयो।
होइन, उहाँले भनेको कुरा एकदम सही हो। रत्नबारमा कपडा बेच्दै जस्तो जतिखेर नै एमपिएफ जतिखेर हामीसँग छ नि एमपिएफ, खै हामीले भनेको नि त।
मैले त्यही मसँग पनि छ, 3-4वटा स्टक छ फाइनेन्सकै मात्रै छ मसँग। 70% पोर्टफोलियो फाइनेन्सकै छ, तर मैले नाम त लिएकै छैन नि त, धेरै मात्रै स्टकको नाम मात्रै छ।
जतिखेर नि यो के रत्नबारमा कपडा बेचे जस्तो ऐनीबाट है साथीहरू एमपिएफ है साथीहरू एमपिएफ यस्तो गर्नु भएन क्या सर।
फाइनेन्स सम्पूर्ण फाइनेन्स भने सबैको लागि चाहिँ नि हित हुने काम चाहिँ गर्दा ठिक हो जस्तो लाग्छ क्या मलाई। आफ्नो मात्रै कहिले नसोच्नु, आफ्नो मात्रै सोचेर पनि हुन्छ।
तपाईँहरूले उहाँको उहाँले त जति भन्नुभयो एमपिएफएल, हजुरहरूले झन् बढाइराख्नुभयो त्यसलाई। उहाँले सायद
104 सेयर भयो, खै सर कहाँ जानुभयो?
सर कहाँ जानुभयो? This is the main tension की बात आजलाई। खोइ कमसेकम आएर यसो केही भनेर जानुभएको भए पनि हुन्थ्यो है, बिजी नै भए पनि।
अघि आउनु भएको थियो, हामीले सेवा पुर्याउनै
अरू इन्डेक्स बढ्दाखेरि एमपिएफएल पनि बढ्नुपर्छ भनेको होला नि त।
ल, नयाँ प्रक्रिया सुरु हुने भएछ है सर। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा महाधिवक्ता कार्यालयले चाहिँ खारिज गर्दैछ।
अलिक बुझेन। यो ढोल सरको कुरा एकचोटि फेरि के न्युज पढ्नु भयो, एकचोटि फेरि दोहोऱ्याउँ त सर। महान्यायाधिवक्ताले के गरेछ?
त्यो धितोपत्र बोर्डको अध्यक्ष नयाँ नियुक्ति हुने भएछ नयाँ प्रक्रियाबाट।
प्रक्रिया
फेरि नयाँ सिराबाट हुन्छ अरे, नयाँ सिरा,
पुरानो प्रक्रिया खारिज हुने भयो।
पुरै नयाँ सिराबाट हुन्छ अरे
मैले हिजो एउटा न्युज सुनेको थिएँ होइन, मौद्रिक नीतिको न्युज सुनेको थिएँ, तपाईँहरूले सुन्नु भएको छ कि छैन हो?
किन चाहिँ यो अघि एमपिएफएल कुरा गर्दै हुनुहुन्थ्यो, मलाई त सरको कुरा इन्ट्रेस्ट लाग्यो होइन। मैले एमपिएफमा के भन्छु भन्दा सरहरू तपाईँहरूले किन्ने बेला हुन्छ नि होइन, स्टकको नाम नलिनुहोस् है, बेच्ने बेला चाहिँ स्टकको नाम लिने हो क्या सरहरू।
एक एक
त्यो तपाईँहरूले चाहिँ यहाँ के अब सबैलाई रेलमा चढाउनु खोज्दाखेरि प्लेयर रेलमा चढ्न पाउँदैन के, त्यति चाहिँ कुरा बुझ्नुहोस् कि, उल्टो गर्नुहोस् कि सरहरू।
यता सुन्नु न भाइहरू, सो मौद्रिक नीतिको राम्रो न्युज आउन लाग्छ अरे, मैले हिजो सुनेको होइन।
त्यो अलिक
अर्थमन्त्रीले जो सेयर बजारप्रति बोलेको छ भन्दै थियो, केही राम्रो हुन लाग्छ जस्तो लागिरहेछ। गुड न्युज हो है यो चाहिँ।
के गुड न्युज आएछ सर?
राम्रो।
मौद्रिक नीतिको बारेमा जस अर्थमन्त्रीले लाइभ राम्रो बोलेको छ, तपाईँको न्युज च्यानलहरूमा हेर्दा हुन्छ, अर्थ संसार यिनीहरूमा हेर्दा हुन्छ, राम्रो न्युज हालेको छ क्या, लाइभ बोलेकै छ क्या अर्थमन्त्रीले। त्यसले अब बजारलाई धेरै माथि लान सक्ने चान्सेस पनि धेरै छ जस्तो लाग्छ मलाई चाहिँ।
निमाजी, मैले भनेको कुरा कस्तो लाग्यो तपाईँलाई? सेयर बेच्नु छ भने मात्रै नाम लिने हो।
जय सियाराम गुरु, नमस्कार, welcome back.
यस, जय सियाराम सर, जय सियाराम। धेरै वेट गऱ्यौँ हामीले।
जय सियाराम साथीहरू, जय सियाराम।
जय सियाराम, जय सियाराम। दिपेन्द्र सर, तपाईँलाई बुझ्न त होइन, 32वटा नाक भएको शेष नागले पनि चिन्न सक्दैन दिपेन्द्र सर तपाईँलाई।
बयान गर्नु त बत्ती जिब्रो शेष नागले पनि सक्दैन, हामी जस्ता सानसानालाई
दिपेन्द्र सर,
हामीले माइक गऱ्यौँ सर।
होइन, मार्केट राम्रो देखिरहेछ, तपाईँको आउने दिनहरू पनि राम्रो छ। अर्थमन्त्रीले बोलिरहेछ, तपाईँको हाम्रो तपाईँले हेर्नुभयो भने हाम्रो गभर्नरले पनि बोलिरहेछ, अब आउने दिनहरू राम्रा छन् भने हामी विश्वास गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ है। त्यो विश्वास नगर्नुपर्ने कारण देख्दिनँ म।
दिपेन्द्र सर नमस्ते।
त्यो हजुर नमस्ते हजुर।
त्यो तपाईँ जेएफएलबाट निस्किनु भयो र जानकी फाइनेन्सबाट?
सुन्नु नि, अहिले म बोलिरहेको छु, हजुरले एकछिन धैर्य त राख्नु, फेरि त्यसपछि म तपाईँलाई जवाफ दिइहाल्छु नि है। सो आउने दिनहरू राम्रै देखिरहेछ होइन, त्यो चिन्ता मान्नु पर्दैन, हामी एकदम आश्वस्त भएर लगानी गर्न सक्ने अवस्था छ। मात्र यो होइन, अरू सेक्टरहरूमा पनि हामी अलिकति पोजिटिभ भएर जान सक्छौँ, पोजिटिभ हुन सक्ने प्रशस्त कारणहरू छन् होइन। सो त्यो हिसाबले आफ्नो स्ट्राटेजीहरू बनाउँदै जानुहोस्। आगामी दिनहरू राम्रो देखिरहेछ, मार्केट 7 पोइन्ट अप छ, तपाईँको फाइनेन्स इन्डेक्स 8 पोइन्ट अप छ होइन। र हामी नेगेटिभ हुनुपर्ने कारण मैले चाहिँ अहिले त देखिरहेको छुइनँ तत्कालको लागि। त्यसैले मैले हजुरहरूलाई के एउटा आग्रह गरेँ भने होइन, आउने दिनहरू राम्रो देखिरहेछ, त्यही हिसाबले आफ्नो स्ट्राटेजीहरू प्लान आउट गर्नुहोस् होइन, अगाडि बढ्नुहोस्। यदि त्यो हिसाबले हजुरहरू अगाडि बढ्नुभयो भने तपाईँहरूले पैसा टन्नै कमाउनुहुन्छ जस्तो लाग्छ मलाई है। यदि कसैको केही प्रश्नहरू छ भने उहाँले राख्न सक्नुहुन्छ, तर प्लिज स्क्रिप्टहरूको बारेमा नभन्नु होला। र यो हामीले प्लेटफर्म चाहिँ होइन, ज्ञान एकअर्कासँग ज्ञानमूलक कुराहरू गर्नको लागि यो प्लेटफर्म डेभलप गरेका छौँ, न कि हामीले कुनै किनबेच को बारेमा डिस्कस गर्नको लागि। सो यसलाई यो हाम्रो डिस्कसन ज्ञानको लागि छ। सो यसलाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। धन्यवाद।
सर हुनुहुन्छ कि हुनुहुन्न मात्र बुझ्नु खोजेको हो सर।
म एउटा कुरा भन्छु है, जस्तै यो पिएफएल भन्ने सिरिजमा चाहिँ होइन, यस्तो जेएफएलमा पिएफएलमा हुनुहुन्छ नसोधिदिनु न सरहरू,
सर जेएफएलमा हुनुहुन्छ कि हुनुहुन्न भनेर,
एक एकजना एक एक
यस्तो क्वेसन नसोध्नु न यार। यस्तो क्वेसनले हामीलाई बेच्न बाध्य बनाउँछ, छैन भनेपछि, छ भनेपछि किन्न मन लाग्ने उस्काउँछ सर।
किनकि अहिले 41को सेलिङ आएको छ क्या, 41 ब्रोकरबाट राम्रो सेलिङ आएको छ, त्यही भएर बुझ्नु मात्र खोजे हो।
भएन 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 यो
सर त्यस्तो कुरा नगर्नुहोस् न सर, हामीलाई किन्न उस्काउँछ, त्यसले हामीलाई बेच्न उस्काउँछ क्या सर। यो बेचेको छ भन्ने कुरा छैन, छ भन्ने कुराहरू यो क्लब हाउसमा मिल्दैन क्या।
मन्त्री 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 भाइ, मन्त्री भाइ, हजुरले उहाँले बोलिराख्दाखेरि हजुरले मात्रै बुझ्नुभयो, बिच बिचमा बोलेर हामीले त बोल्दै बोलेन, यो हुँदैन भन्नुभयो, के बुझ्यो के हुँदैन नै थाहा भएन। प्लिज एक एकजनाले बिस्तारै राखौँ न, भर्खर त 12:30 भयो सर, बस्नुहुन्छ होला एकछिन टाइम त। ए प्लिज उहाँले के भन्नुभयो सुनै गरौँ न, साथीको कुरा पनि सुनौँ न है प्लिज, एक एकजना।
त्यो फ्लोर सिटहरू अलिअलि हेरेको थियो मैले, त्यही भएर भन्न खोजेको हो। अस्ति अब जेएफएलको एकदम राम्रो छ, सिनियर राम्रो छ, डिस्काउन्ट स्टक हो भनेर दिपेन्द्र सरले बोल्नु भएको थियो नि त।
मैले त जस्ट छ कि छैन, उहाँ हुनुहुन्छ कि हुन्न, किन्ने किन किन्दा ठिक हो कि नकिन्दा ठिक हो प्रश्न सोधेँ होइन क्या। जस्ट हुनुहुन्छ कि हुनुहुन्न, निस्किनु भएको हो र भनेर सोध्नु मात्र ला हो। 41को ब्रोकरबाट डेन्जर सेलिङ आएको रहेछ क्या, 58 नम्बरको ब्रोकरले खाइदिएको रहेछ सेयर
कुन कम्पनी भन्नु?
एकछिन एकछिन एकछिन, जानकी 51बाट कहिले, 41बाट कहिले सेलिङ आयो हजुर?
जानकी फाइनेन्स।
डाटा त म्यानिपुलेटेड जस्तो लाग्यो हजुरको, मलाई लाग्दैन कुनै सेलिङ छ है।
नेप्से अल्फाको त्यो फ्लोर सिटमा मैले हेरेको थिएँ, ब्रोकर होल्डिङमा हेरेको थिएँ,
सुन्नु नि सर, तपाईँले कहिलेको डाटा
छैन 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 छैन,
41मा सेलिङ छ क्या।
छैन छैन सर, तपाईँको यस्तो छ कि डाटा पुरानो भयो कि डाटा पुरानो भयो, हजुरले त्यो डाटालाई रिचेक गर्नुहोस् होइन, अनि त्यही अनुसार आफ्नो डिसिजन गर्नुहोस्।
सेल छैन। उहाँले जान्नु भएन, हेर्न जान्नु भएन।
फेरि मैले भने होइन, हामीहरू यो प्लेटफर्म भनेको एकअर्कासँग बुझ्नको लागि हामीले युज गरेका छौँ। यसलाई चाहिँ हामीले अब के नाम छ यसले, के नाम छ,
सेयर भन्नु।
त्यही सर हुनुहुन्छ भने त ढुक्क भइहाल्यो नि।
मोबाइल भन।
जेएफएल भनेको one of the lowest supply भएको स्क्रिप्ट हो होइन, र कसैले अलिकति हात पनि लगाइदियो भने पुग्छ त्यो, यो कुरा याद राख्नु होला है।
मोबाइल। मोबाइल।
त्यति मैले भने।
हस् sir, thank you sir.
Thank you.
Sorry bull sir, हजुरको त्यो माइक एकदम डिस्टर्ब भइरहेको भएर मैले हजुरलाई तल पठाएँ। फेरि कुरा भएपछि अथवा घरमा फ्री भएपछि माथि आउनु होला है, कि माइक अफ गरेर होला। तर हुन्छ साथीहरू, राख्नु आफ्नो आफ्नो कुरा के के छ राख्नुहोस् न।
गोर्खा के हुन्छ भन्दिनँ गुरु, तनाव भयो त।
मैले यस्तो हो कि मैले निमा म्याम अघि किन बोलेको भन्दाखेरि जस्तै यो पिएफएल भन्ने स्क्रिप्टमा चाहिँ होइन लगभग होइन त्यो मान्छेहरू प्यानिक भएर 2 दिन त्यत्रो सेल गर्यो होइन, पछि बढ्दाखेरि त्योभन्दा डबल भोल्युम लिएर बढेको छ। What does that mean के निमाजी? सेयर मार्केटमा त्यो खालको रियाक्सन देखेर बढ्दाखेरि डबल मतलब भोल्युम लिएर बढ्नु भनेको what does that mean? मतलब मान्छेले बेच्ने मान्छेले त्यो बेच्दाखेरि त जसले मतलब चाहिने थियो उसले त मजाले पाएको जस्तो देखियो नि त फर्किँदाखेरि।
नै नै सबै हजुर
होइन, त्यो खालको सिनारियो चाहिँ नहोस् भन्नु खोजेको कि छ छैन भन्ने क्वेसनले नै एउटा खालको सिनारियो गेम चेन्ज गरिदिन्छन् के हामी जस्तो मतलब सोच भएको मान्छेले चाहिँ।
होइन के मन्त्री भाइ,
त्यही भन्नु खोजेको चाहिँ।
नो सरी।
कस्तो भने हजुरले चाहिँ भित्रभित्र गएर सबै हेर्नुहुन्छ, आन्द्रा भुँडी सब केलाउनुहुन्छ, हजुरलाई सबै थाहा हुन्छ के। तर सबैजना यहाँ हजुर जस्तो विज्ञ छैनौँ कि हामी, त्यही भएर बुझ्दैनौँ सानसानो कुराहरू। यसो सोध्न मन लाग्छ, त्यही भएर सोधेको होला। ठिकै छ नि त, अब भन्न नमिल्ने।
त्योभन्दा बढी किता लिएर गएको छ हेर्नु न माथि पिएफएल, त्योभन्दा बढी किता लिएर गएको छ त्योभन्दा प्राइसमा। अनि त्यो मान्छेहरू त्यो अस्ति यहाँ 7% माइनस, त्यसपछि अर्को दिन उस 570सम्म आएको थियो। अनि भनेपछि यस्तो मतलब छ छैन भन्ने कुराले फरक पारे हो नि त्यत्रो दिन। त्यो कुराहरू नगर्दिनु भनेर सोध्छु, क्वेसन नसोधिदिनु भन्नु खोजेको क्या।
खै सिक्न आएको हो कि सिकाउन आएको हो बुझिनँ मैले त।
ल अर्को साथीलाई सोध्नु दिउँ है, अब धेरै उयो भयो।
ओके,
मन्त्री भाइलाई बिचरा 618मा बेचे पीडा पोखे हो क्या।
एउटा कुरा यहाँ
निमा म्याम पिएफ के जेएफएल किन्ने बेला भयो त?
जेएफएललाई त यो त यो 595मा आएको त रियल, यो त साँच्ची हो जेएफएलको त।
हँ?
यो मैले चाहिँ खासमा होइन एनएफएसमा एकचोटि रातो देख्यो भने छिर्छु भनेर सोचेको थिएँ। अघि रेल्ला गर्दा गर्दै मैले 960मा अलिकति अर्डर गरिरहेको थिएँ। यहाँ एकछिन गफ गर्दा त स्वाटै आइसकेछ। ल भन्नुहोस् त साथीहरू, अब म फसेँ कि मैले यो फल लाग्यो कि मेरो अथवा मेरो टोपी लाग्यो, के लाग्यो होला? मलाई अलिअलि चिन्ता पनि लाग्यो क्या फेरि।
जेएफएलमा त तपाईँले यो मिस युनिभर्सको क्राउन लगाइहाल्नु भयो नि।
जेएफएलमा अब यो एनएफएसबाट चाहिँ के होला, म त्यसबाट चाहिँ क्राउन होला कि नहोला मलाई यो?
त्यो जे के अरे जेएफएलमा त क्राउन भएको छ त, क्राउन भइसक्यो त। मिस युनिभर्सकै क्राउन लगाइसक्यो।
जेएफएलको त भयो क्या यो। अब चिन्ता फेरि मान्छेको चिन्ता फेरि कहिल्यै सकिँदैन क्या फेरि यो एनएफएसको
एनएफएसको त 1500 हो हाम्रो चिन्ता त।
भनेपछि यो पनि क्राउन नै हो मेरो।
क्राउनै हो।
ल ए सरले यति
के भन्नुभयो? एनएफएस 1500? मैले कसले भन्नुभयो?
मात्र।
मैले भनेको सर 1500मा बेच्ने हो एनएफएस भनेर बसिरहेको।
यस सर।
ए, 1500 त्यो 1500को कारण मैले बुझ्न अलिकति खोजेको हजुर सर।
घाटा खान्छु कि क्या हो? के भन्नुभयो सर फेरि एकचोटि?
कारण के छ, 1500 पुग्ने कारण के छ?
कारण ट्रिपल हुन्छ अनि पुग्यो भनेर क्या।
अनि मेरो क्वेसन जुन माथि टपिक छ होइन, कि फाइनेन्स योपल्ट किन माइक्रो फाइनेन्सलाई उछिटिँदैन भन्ने क्वेसनको जवाफ दिनुहोस् न।
हजुर।
मलाई पनि त्यही लागिरहेछ। अब माइक्रो फाइनेन्स 2000 3000 पुग्छ, फाइनेन्स किन पुग्दैन? फाइनेन्स झन् अब धेरै छैन स्टक पनि राम्रो
हजुर,
भन्नाले त 1500 भन्दा माथि भन्न खोज्नुभयो दाइले, होइन त?
बढ्नेवाला छ।
होइन, बजारमा हल्ला त मैले 5000को सुनेको थिएँ। अब यथार्थ हो कि होइन हजुरहरूले नै लेख्नु भएको छ, थुप्रै ग्रुपहरूमा छ। सो मलाई यस्तो सप्लाई छ जस्तो लाग्दैन।
म सर हो।
विपिन दाइ यो।
होइन, यो बुलमा
माइक्रो फाइनेन्स 2500 3000 गर्दा अचम्म मान्दैन,
के हो दाइ,
केही एकछिन
फाइनेन्स 1000मा त पुग्दा
एकदम सही भन्नु,
है, मिनट।
अचम्म कुरा हो।
माइक्रो फाइनेन्स चाहिँ 2025मा किन्नु हुने है, फाइनेन्स चाहिँ अनि 500 600 भन्दा एकदम सही कुरो गर्नुभयो सर दाइले।
होइन, अनि यो
हो।
मान्छेहरूले हामी हिराको हार नै हाम्रोमा।
बुलमा यो बुलमा बुल यो बुलमा हजुर मैले भनिरहेको छु होइन, आइडिया थिएन मान्छेहरूलाई पछिल्लो बुलमा एबाउट फाइनेन्सको पावर।
भन्नु न दाइ।
यो बुलमा मान्छेहरूले यो बुझ्छन् कि what finance can do है। यसरी बुझ्नुहोस् हजुरहरूले, किनभने फाइनेन्सको जम्मा 15वटा कम्पनी छ। 15वटा कम्पनीले मा तपाईँको मार्केट क्याप केही पनि छैन होइन। इभन बुल पछि बियर आउँदा पनि तपाईँले हजारमा मेरो हिसाबले कुनै फाइनेन्स पाउनुहुन्न। बुल सकिएपछि जब बियर आउँछ नि होइन, अनि पनि कुनै पनि तपाईँले फाइनेन्स यो रेटहरूमा पाउनुहुन्न है साथी।
दिपेन दाई नमस्कार।
नमस्कार हजुर।
दाइले अघि आउने बित्तिकै चाहिँ अब यहीँ मात्रै के छ र अरू अरू सेक्टरमा पनि सेक्टर पनि सस्तो भएन भन्नुभयो दाइले। दाइ कुनै अर्को कुनै सेक्टरमा अर्को स्पेसली प्रवेश गर्नुभयो दाइ, केही छ यसो जानकारी हामीलाई यसो हुने मसला?
मलाई त थाहा छैन, म त कुनै सेक्टरमा छिरेको छैन। फेरि मैले भने म त 10 किते हो होइन, साथीहरूले बरु केही बताउनुहुन्छ भने।
सर म त 20 किते हो सर, दाइभन्दा म साउ।
त्यही त भने बरु साथीहरूले केही मलाई आइडिया दिनुभयो भने म किनौँला
त्यो कि
दाइ फाइनेन्सतिर आउनु दाइ, फाइनेन्सतिर 10को 20 हुन्छ।
होइन। तर मलाई हो र, ठिक छ।
कुन फाइनेन्स पोखरामा आउने कि?
अरू अरू सेक्टर पनि चाहिँ।
दाइ समृद्धि फाइनेन्सतिर आउनु दाइ, अहिले लो क्याप नि छ, सस्तो नि छ दाइ। अब
होइन होइन, सरले पहिले त सरलाई सुन्दै गरेको 2 महिना भयो होइन, यो कहिले पनि यस्तो कुरा त गर्नुभएको थिएन। हिजो ठ्याक्कै चेन्ज गर्नुभयो हजुरले कुरा चाहिँ। यसमा चाहिँ के राज छ कि सर, के हो यस्तो? यो कहाँबाट 10 किते भन्न थाल्नुभयो फेरि? राख्ने बेलामा करोड करोडको ट्रान्जेक्सन गर्ने, लाख लाख, 10 लाख, 15 लाख।
मेरो होइन नि हजुर, अब अरूको सम्पत्ति आफ्नो भन्न मिल्दैन।
यो हाम्रो हो निमा मिस, यो हाम्रो हो अर्डर।
यो हामी सम्पूर्ण लगानीकर्ता, सम्पूर्ण लगानीकर्ताहरूको हो।
यो हाम्रो हो नि, कहाँ जाने? यो हाम्रो हो यो अर्डर।
होइन के, त्यो मान्छेहरूलाई ऊ भन्छ नि, जोसँग आफूसँग छैन त्यही कुराको रहर लाग्छ भने जस्तै हो त। अब हामीलाई चाहिँ यो करोड करोडको लाख लाखको किता हाम्रो भन्न पाए कति राम्रो हुन्थ्यो। हजुरलाई चाहिँ 10 किताको चाहिँ आफ्नो भन्न मन लागेको हो त सर? यो के भएको, यसको कुरै बुझेन क्या हामीले यो।
त्यही त हो, यस्तो छ नि, 10 कितावाला हामी भयौँ भने अझै राम्रो होइन हजुर, सम्पूर्णसँग सँगै मिलेर अगाडि बढ्न पाए अझै राम्रो होइन, त्यसरी बुझ्नुहोस् यसलाई।
देवेन्द्र सर, यो जिएफसिएल के गर्ने होला आज यसो बताइदिनु न।
जिएफसिएल कसले आज अलिकति सेलिङ दिएको छ जस्तो लाग्छ, तर मलाई लाग्छ कि यो स्क्रिप्ट चाहिँ राम्रो पोटेन्सियल भएको स्क्रिप्ट हो, यो माथि नै जान्छ हजुर।
देवेन्द्र सर, जस्तो छ नि एनएफएस र जिएफएल लगभग लगभग 15 दिन अगाडि 20-30 रुपियाँको मात्रै फरक थियो। अब पनि 20-30 रुपियाँ फरक हामीले पाउँछौँ कि पाउँदैनौँ सर?
सुन्नुहोस्, एउटा कुरा भन्छु होइन, दुईटा राजधानी थियो, एउटा राजधानी हिँड्यो, एउटा हिँडेन। अब एउटा राजधानी जहाँ पुगिसक्यो अर्को राजधानी पुग्न त्यहाँ धेरै बेर लाग्छ होइन, त्यस्तो सजिलो छैन, बुझ्नु पर्यो यो कुरा। सो त्यही हिसाबले आफ्नो प्रिपेरेसन गर्नु साथीहरू, त्यस्तो सजिलो चाहिँ छैन है।
भनेपछि अब हामीले त्यति देख्न पाउँदैनौँ।
अनि यो पोखराले के गर्नु लाग्छ सर आज? म त एकछिन यता गफ गरिरहेको छु त, यहाँनिर अर्कै काम।
पोखरा अर्को राजधानी हो, सेकेन्ड राजधानी।
रातो धानी भन्नुभएको कि रातधानी भन्नुभएको?
राजधानीको बस हो, कहाँ थियो राजधानी एक्सप्रेस भन्ने, कहाँ थियो त्यो बस जस्तो लाग्यो मलाई, हो कि के हो कि क्यापिटल कि काठमाडौँ भने जस्तै, नेपालको राजधानी काठमाडौँ भने जस्तै त्यस्तो हो, मैले बुझेन फेरि।
पहिला पहिला काठमाडौँलाई नेपाल भनेर जानिन्थ्यो कि, अनि नेपाल फाइनेन्स गयो माथि, होइन?
उम्, उम्, उम्।
अब सेकेन्ड राजधानी भनेको चाहिँ अब सेकेन्ड ठुलो सहर भनेको पोखरा हो। अब पोखरा जाने हो।
किनभने काठमाडौँ नामको लिस्टै छैन। त्यही हो।
एकचोटि एकचोटि दाइ हटाउनु होइन, तल आओस् अनि खाम जो जसलाई बेच्नु छ एनएफएस उसले तल बेचोस् हाम्रो।
काठमाडौँ नामको लिस्ट छैन, नेपाल भन्नेको लिस्ट नेपाली भयो।
लाई चाहिँ यो तलमा बेचाउँदै नबेचाउने सर, यिनीहरूलाई खालि कमाउनु मात्रै दिने त सर अब हामीले।
सर, अलिक गोर्खाको बारेमा भनिदिनु न सर।
गोर्खा अलि पुरानो राजधानी हो, अलि पछि आउँछ।
चलेको सहर त जनकपुर हो।
हेलो।
त्यसरी नजिस्काउन हो, त्यसरी नजिस्काउन न, विचार सोधिरहेको छ सरलाई किन हाँस्नु भएको तपाईँहरू?
गोर्खा
आफ्नो स्टकलाई भन्यो भने चाहिँ हाँस्नु खुसी हुने, अर्काको स्टकलाई हाँस्नु।
होइन भने म खुब त्यस्तो मुखु गोर्खा त झन् अब एकदम नेपाल बनाउने नै गोर्खा हो त होइन, त्यहीँबाट सुरु भएको हो नि त। सबै एकीकरण गरेर एउटै बनाउने त्यो त किन अब त्यो सानो कुरा त हुँदै भएन। तर
तर देशलाई चिनाएको भनेको त जनकपुरबाट हो नि त।
अलिकति कसरी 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 how how ल भन्नु त।
अब हाम्रो देशमा राम सीता छन् नि त।
त्यति नै हो।
सर, म्याम, सबैलाई नमस्कार।
नमस्कार।
विपिन दाई,
यहाँनिर टपिक्स हेरेको कि त्यो टपिक्समा चाहिँ कस्तो अब मार्मिक शब्द जस्तो लाग्यो, फाइनेन्स किन माइक्रोभन्दा माथि रहने छैन भन्ने कुरो।
दाई, दिपेन दाई,
त्यसको अर्थले चाहिँ के जनाउनु खोज्छ? अब माइक्रो फाइनेन्सलाई पनि टपेर फाइनेन्स अगाडि बढ्ने हो र?
दाई जानुभयो?
अजितजी एकैछिन ल उहाँको कुरा राख्नुहोस् न, सरले सुनिराख्नु भएको होला।
जस्तै नि यो मैले चाहिँ यहाँ टपिक्स हेर्दाखेरि अलिक मार्मिक जस्तो लागेको कारणले गर्दाखेरि तपाईँको अब माइक्रो फाइनेन्सलाई पनि फाइनेन्सले टपेर जाने लक्षण देखा परेको हो कि यो बुलमा भन्ने कुरो हो रहेछ। अब यसमा चाहिँ कति सत्य छ र कति असत्य छ भन्ने कुरो लगानीकर्ताहरूले पनि बुझ्नु भएकै होला। अनि यो चाहिँ मैले के हो भन्नु खोजेर।
सरले बोल्नु भएन, सर बिजी होला सर, अहिले एकछिनमा आउनु होला। त्यो क्वेसन सरलाई फेरि राखौँला हामी। अघि सरले अलिकति भूमिकामा पनि भन्नुभएको थियो भन्न त माया चाहिँ फाइनेन्स किन माथि जान सक्दैन, जाँदैन र भन्ने कुरा त गर्नुभएको थियो। सायद त्यही त्यही हो कि यो क्वेसन मार्कको ठाउँमा यो पूर्णविराम हो कि सरको जस्तो मलाई लाग्छ है। बाँकी कुरा सर आएर भन्नुहुन्छ। होइन, यस्तो हुन्छ, कुनै पनि चिज सधैँको लागि त्यो माथि नै भन्ने कुरा भइराख्दैन क्या। त्यही हिसाबले चेन्ज हुन पनि सक्छ अथवा नहुन पनि सक्छ, अथवा छिट्टै हुन पनि सक्छ अथवा अलिक ढिला हुन सक्छ। अब यो कुनै दिन यो फाइनेन्सलाई माइक्रोभन्दा माथि हुन पनि सक्छ, भोलि हाइड्रो आएर फाइनेन्सको माथि पनि बस्न सक्छ। त्यो चेन्जहरू सायद भइ नै राख्ने क्रममा सरले सोध्नु भएको होला। मेरो विचारमा चाहिँ यो हुँदैन, हुन सक्दैन भन्ने, इम्पोसिबल भन्ने छैन। अब कहिले हुन्छ त्यो चाहिँ हेर्दै जाउँ साथीहरू।
होइन क्या मिस, यहाँनिर चाहिँ कस्तो भन्दाखेरि नि फाइनेन्स किन माइक्रोभन्दा माथि रहने छ अनि त्यसपछि पूर्ण विराम होइन क्या, क्वेसन मार्क छ क्या। त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो भन्नु खोजेको कि। जस्तै कुनै समय अगाडि तपाईँको चाहिँ ब्याङ्क पनि तपाईँको त 10,000 ए 15,000 11,000 त पुगेको थियो होला नि त कुनै कुनै इन्डेक्सहरू त इन्डेक्समा, होइन र?
ए।
अनि त्यस पछाडि तपाईँको इन्सुरेन्सहरू बढ्यो होला, त्यस पछाडि माइक्रो फाइनेन्स बढेर पुगेको होला, होइन र?
उम्, उम्।
त्यसै गर्दाखेरि अबको आउने बुलमा चाहिँ माइक्रो फाइनेन्सलाई पनि टपेर जाने फाइनेन्सै हो कि भन्ने कुरो हो कि जस्तो लाग्यो मलाई चाहिँ।
ए, यसको क्वेसनको ठ्याक्कै अर्थ अर्थ सोद्धाखेरि चाहिँ माथि त माथि नै बस्ने भयो, किन बस्ने छ त भन्ने कारण चाहियो होइन? त्यसमा चाहिँ
हजुर हजुर हजुर।
हेलो निमा म्याम।
हजुर।
हाम्रो दिपेन्द्र सरको आइडी त यो त्यो अर्को हाम्रो साथीले चाहिँ दिपेन्द्र भनेरै फोटो पनि त्यही, नाम पनि त्यही राख्नुभएछ, किन रहेछ सर यस म्याम?
यो मलाई एकदमै मन परेन। यो जो साथीले गरेको भए पनि यसरी यो अर्काको ठ्याक्कै यो गर्दाखेरि चाहिँ सायद उहाँको चाहिँ अब त्यो दिपेन्द्र सरको नाम बेचेर, उहाँको आइडी बेचेर उहाँको ग्रुपमा चाहिँ धेरै मान्छे आओस् भन्ने चाहना हो कि त्यो गरेर अर्काको नाम बेचेर भन्दा पनि
यस्तो पनि हुनसक्छ, त्यो दिपेन्द्र सरको फ्यान पनि हुनसक्छ।
त्यो फ्यान भए पनि राख्न मिलेन क्या त्यो।
फ्यान भए पनि त यसरी झुकाउन त मिलेन होला नि त अलिकति सर।
होइन, उहाँले अर्को रुम चलाउनुहुन्छ बेला बेला, त्यही भएर फलोस बढाउन होला।
म उसको। अनि त्यो त झुक्क्याएको भयो नि त मान्छेलाई होइन? त्यसरी झुटको खेती गर्न पाइन्छ र? मलाई चाहिँ चित्त बुझेन। कमसेकम त्यो डिबीमा जुन फोटो छ त्यही नराखेर अर्को फोटो मात्र राखेको भए पनि मान्छेहरूलाई अलिकति हुन्थ्यो कि। मलाई चित्त नबुझिरहेको थियो यो कुरा चाहिँ।
दिपेन्द्र सरले अर्को फोटो प्रोफाइल चाहिँ चेन्ज गर्नुभयो भने उहाँले पनि चेन्ज गर्नुहुन्छ। पहिला अर्को थियो, अहिले फेरि यही हाल्नु भएछ, के रहेछ खास यसमा राज चाहिँ के रहेछ?
हो भने त्यो
डाई हार्ड फ्यान भन्छ क्या त्यस्तोलाई।
नाइ नाइ नाइ, त्यस्तो भन्दैन।
फोटोकपी फ्यान, यो फोटोकपी फ्यान हो।
होइन, त्यस्तो पाइँदैन।
यो अलि मलाई त्यस्तो लागेन है, डायट फ्यान चाहिँ अलि लागेन।
मलाई त
महाराजाको तरबार भनेर चलाएर हुन्छ, यहाँ दरबार छ, उसको तरबार हुन्छ।
एउटा अक्षर मात्रै चेन्ज गरेर त्यो पनि ल, त्यो पनि त्यति चेन्ज भए पनि पायो के। मैले भनेको फोटो मात्र, फोटो राखोस् रे ल होइन, ठिकै छ के।
म त झुकिरहेको छु।
त्यो जुन सरले जुन चाहिँ राख्नुहुन्छ प्रोफाइलमा त्यही चाहिँ राखेको चाहिँ मलाई फिटिकै चित्त बुझेन क्या।
हो।
होइन, मान्छेहरूलाई उहाँले राम्रो भने त
यो यो दिपेन्द्र सर अर्को सरले, दिपेन्द्र सर होइन कि यो दिपेन्द्र जुन फेकबाट आउनु भएको छ नि, उहाँ सरले चाहिँ यसो बोलिदिनु पर्यो के रहेछ खास कुरो।
त्यो जहाँसम्म मलाई लाग्छ त्यो हामीले चिन्ने नै मान्छे हुनुपर्छ क्या, त्यही भएर त्यो बोल्नु नै हुन्न क्या, उहाँले कहिले पनि बोल्नुहुन्न। त्यस्तो काम चाहिँ नगरिदिउँ साथी, मलाई त्यस्तो मन
उहाँले चोरी काम गर्नुभएको, चोरी काम गर्नुभएको छ।
त्यो चाहिँ कस्तो भयो भने हामीले त्यो अर्को
ल अब अहिले हेर्नुहोस् न, अब दिपेन्द्र सर क्विट हुनुभयो कि अब अर्को सर क्विट हुनुभएको अब थाहै छैन।
यो काम चाहिँ कस्तो भयो भने नि साथीहरू, अर्को अरू रक्सी मान्छे ल्याएर चाहिँ त्यो ब्ल्याक लेभलको ट्याग लगाइदिएको जस्तै भयो क्या। तपाईँको राम्रो रक्सी छ भने तपाईँको रक्सी बिकिहाल्छ नि होइन, किन लाउन पाइन्छ र?
त्यो चाहिँ अख्तियारमा हाल्ने बेला भएछ हजुर।
दिपेन्द्र सरको फोटै मन परायो भने नाम चाहिँ अर्को राखेको हुन्थ्यो क्या।
पाइँदैन। मलाई चाहिँ यो कुरा मन परेन है साथीहरू। हजुर।
दिपेन्द्र सरको उसलाई फोटै मन परायो भने फोटो राखोस्, तर नाम त अर्को राख्नु पऱ्यो, दिपेन्द्रै राखेर।
ठिक छ, अँ त्यसो गर्नु पाइयो त्यस्तो जस दिपेन्द्र भन्ने सेम
अघि अघि यस्तो थियो कि अघि अघि एउटा कुरा गर्नु मन छ मलाई।
झुकाउने काम भयो।
अघि यस सरले चाहिँ होइन, त्यो मैले के नराम्रो कुरा गरेँ सर है, मैले त्यो खालको त्यो मान्छेको रियाक्सन देखिन्छ भनेर भन्दाखेरि कि त्यो कुरामा मलाई कुरा बहस गर्नु छैन, तर सिकाउन आएको होइन कि सर है। मैले यति चाहिँ भने हजुरलाई, अघि यस सर भन्ने बोल्नु भएको थियो कि है, रमाइलो गर्नुहुन्छ होइन बेला बेला, तर कुन बेला चाहिँ रमाइलो गर्दाखेरि अलिकति राम्रो होइन हुन्छ, त्यो बेला गर्नु होला है।
निमा दिदी।
हजुर हजुर।
फाइनेन्स घट्यो नि।
त्यही भने हामी यहाँ बहस गर्दैछौँ अर्कै कुरामा, यो फाइनेन्स घटिसक्यो अरे। मार्केट हेरौँ साथी हो, मार्केट हेरौँ, हेर्दै कुरा गरौँ टिएम।
अरू सेक्टर बढेपछि फाइनेन्स घट्ने नै हो नि।
किन्ने मौका छ है फाइनेन्स।
अरू अरू सेक्टर कति पुर्यायो? सब रातो हुन लाग्यो। एनएफएस 962। होइन, मैले अघि धेरै लामो बहस भयो होइन, मैले यो साथीलाई मैले एकदमै रिक्वेस्ट गरेँ क्या, हजुरले दिपेन्द्र सरको जुन राख्नु भएको छ नि, प्लिज अर्को अर्को फोटो चाहिँ राखिदिनु क्या, कमसेकम त्यति त गरिदिनुहोस् न। यो साह्रै झुक्क्याउने काम चाहिँ नगर्नु होला भने पछि फेरि उसमा गएँ। ओहो, एनएफएस पनि कतिमा? 55।
भनेर।
मैले चाहिँ यो टिएमएसलाई धेरैवटा बनाउने अनि एउटामा एक एकवटा राख्ने अनि सर्दै हेर्ने के। सरहरू कसरी हेर्नुहुन्छ? मलाई एकचोटि सेयर गर्नु त, यो मैले नजानेको कि के हो?
यस्तो नेपाली स्टक.कममा जानु, अनि टक्क लगाएर त्यहाँ चाहिँ अनि गएर चाहिँ नेपाली स्टकमा गएर चाहिँ त्यहाँ फाइनेन्स सेक्टर चाहिँ सिलेक्ट गर्नुहुन्छ कि त्यहाँ सिलेक्ट गर्नु, म बुझ्नुभयो? त्यहाँ नेपाली इन्डेक्स नेप्से इन्डेक्समा जानु, सब इन्डेक्समा जानु, अनि त्यहाँ फाइनेन्स सेक्टर इन्डेक्समा जानु। त्यहाँ सबै एडभान्स डिक्लाइन सबै ल्याउँछ, 11 डिक्लाइन छ, एडभान्स चारवटा छ, प्राइसहरू सबै आउँछ।
कसरी रे फेरि भन्नु त एकचोटि। टिएमएसमै त्यही त।
Nepal stock exchange, Nepal stock.com।
अँ, अनि
त्यहाँ गएपछि नेप्से इन्डेक्समा जानु, इन्डेक्स भन्ने त्यहाँ तिनवटा चारवटा डट छ, लाइन छ त्यहाँ।
कति लामो सेकेन्ड भयो, सिधै सेयर हबमा जानु न, डाइरेक्ट आउँछ त माथि। फाइनेन्समा सेलेक्ट गर्नु, त्यस पछाडि फाइनेन्स इन्डेक्स क्लिक गर्नु भयो, जति फाइनेन्स सबै त्यहीँ आउँछ।
होइन, यो अलिकति जेन्युन यी हुन्छ कि सबै चिजहरू भनेर मात्रै भने हो। ठिक छ।
अर्डर पनि राख्न मिल्छ त्यसैमा?
त्यसमा अर्डर राख्नु मिल्दैन, कहाँ मिल्छ हेर्नको लागि भने।
त्यही त, त्यो भएन नि त होइन। मलाई त मैले सजिलो चाहिँ मैले यस्तो भइरहेको कि मैले त्यही टिएमएस नै यो छ सातवटा जतिवटा फाइनेन्स छ मेरो अथवा जतिवटा स्टक हेऱ्यो त्यतिवटा बनाइदिन्छु म कहिलेकाहीँ होइन। अनि त्यहीँनिर ठ्याक्क अर्डर पनि राख्यो, अब बाई गर्ने हो कि सेल गर्ने हो कि हेर्ने हो कि, अनि एक एकवटा ट्याक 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 गरिराख्ने क्या, म चाहिँ चेन्ज गर्दै जाने क्या। अनि त्यसरी हेर्दाखेरि एसआइएफसी देखियो 472मा। अनि धेरै जसो चाहिँ एक दुईवटा कुनमा फोकस छ त्यो हेर्छु, अनि बेला बेलामा चाहिँ सबै हेरिदिन्छु क्या लाइनै फरेर। पिएफएल आमामामा 668मा आइपुग्यो है। ल पिएफएल 7, ल छोडौँ यो पिएफएललाई छोडौँ अहिले। जियुएफएल पनि त 755मा बसेको रहेछ फेरि।
दिमा म्यामले पिएफएल सेल गर्नुभएको छैन म्याम?
आज मैले साँच्चै भन्ने हो भने अलिअलि गरेँ, अलिअलि बाँकी छ।
अब युएमआरएसलाई हेर्दै गर्नु।
हजुर।
युएमआरएच।
त्यो चाहिँ के हो त्यो युएमआरएच भन्ने चाहिँ फेरि यो?
यो सिएफसिएलमा कहाँबाट सेलर यति बढ्यो अचानक? स्टार्टिङमा कस्तो राम्रो गइरहेको थियो त, फेरि डाउन भइरहेछ सिएफसिएल त।
हाइड्रो बढ्न थालेपछि फाइनेन्स घट्छ क्या जहिले पनि।
हो र? निमा दिदी, तपाईँको के विचार छ सिएफसिएलमा?
होइन, नेप्से कति? सिएफसिएल पनि यहाँ मेरो छ नि त, छ एउटा राखिरहेको छु होइन, तर मैले अर्डर चाहिँ राखिरहेको छैन मसँग।
होइन, मैले भर्खर 482मा बाई गरेँ होइन, बाई गर्ने बित्तिकै तल आउन थाल्यो एकैचोटि।
केही फरक परेन सर। ल कति 67 पुगेछ होइन?
हो र? 67मा झरेछ एकैचोटि त।
भर्खर भर्खरै भर्खरै 2 रुपियाँ फेरि भर्खरै झऱ्यो के अरे हेर्दा हेर्दै आउँछ, जसरी गएको त्यसरी नै आइहाल्छ। यो तपाईँको 500 मुनि त कुनै पनि कुरा सुन्छु, 1000 मुनि नै अब चार दिनमा त पाउँदैन भन्ने पनि सुन्छु।
अच्छा। उम्, उम्, उम्। स्टार्टिङमा सेलरै थिएन कि अहिले भर्खर सेलर बढेछ अचानक।
सेलर पनि जम्मा कति 33,000 त छ त होइन?
33,000 छ अँ। अनि बायर पनि बढ्न थाल्यो अब 6-7 हजारबाट 21,000 भयो एकैचोटि।
त्यही 1,000 आयो, यसले खेल देखाउन थाले जस्तो छ अब।
उम्, अँ, लागिरहेछ खेलाडीहरू पस्यो अब।
उम्।